नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एकीकृत समाजवादीले चालेको विद्रोही कदमले केन्द्रीय सत्ता गठबन्धनमै हलचल आएपछि सुदूरपश्चिमको राजनीतिक परिदृश्य फेरिएको छ। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले यसअघिका दुवै दाबीलाई अस्वीकृत गर्दै पुनः दाबी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 अनुसार नै वैशाख 6 गते बेलुका 5 बजेभित्र दाबी पेश गर्न पुनः आह्वान गर्नुभएको हो। यसअघि 10 दिनको समय दिएर संविधानको सोही धारा अनुसार गत आइतबार भित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले दिएको समयभित्रै नागरिक उन्मुक्तिका दुईजना लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले बेग्ला बेग्लै दाबी पेश गर्नुभएको थियो। लक्ष्मण किशोरले नेपाली कांग्रेस, एकीकृत समाजवादी र राप्रपाको समर्थन जुटाउनु भएको थियो भने कैलाश चौधरीले एमाले, माओवादी केन्द्र र स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन जुटाएको दावी गर्नुभएको थियो। तर प्रदेश प्रमुखले 2 दिनपछि दुवै दावी अस्वीकृत गर्नुभएको हो। एउटै दलका दुईजनाको दावी पेश हुन आएकाले निष्कर्षमा पुग्न नसकिएको प्रदेश प्रमुख कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसैबीच नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले प्रदेश प्रमुखले राजनीतिक पूर्वाग्रहका आधारमा पुनः दावी आह्वान गरेको आरोप लगाएका छन्। उनीहरूले पत्रकार सम्मेलन गरी प्रदेश प्रमुखको निर्णय विरुद्ध अदालत जाने चेतावनी समेत दिएका छन्।
गैर संवैधानिक, गैर राजनीतिक दलीय व्यवस्थाको विरुद्धमा, कानुन विधि प्रक्रियाको विरुद्धमा कतै अहिलेको गठबन्धन सरकार जान खोजेको त होइन भन्ने सङ्केत दिएको छ। हामी चेतावनी दिन चाहन्छौँ, यसलाई छिटोभन्दा छिटो करेक्सन गरियोस्, होइन भने हामी भोलि कुनै पनि रूपमा प्रस्तुत हुन हामीलाई बाध्य नगरियोस्। मेरो आग्रह छ सबैलाई।
राजनीतिक दलबाट चाहिँ समर्थन सहितको उहाँले दाबी पेश गराउनु भएको थियो, माग गर्नुभएको थियो। तर उहाँले राजनीतिक पार्टीलाई आधार मानेर उहाँले यो अहिले समय लम्ब्याउनु भएको छ अथवा हामीलाई बदर गर्न खोज्नु भएको छ। सरासर उहाँ चाहिँ यसको नैतिक जिम्मेवारी उहाँले नै लिनुपर्दछ र उहाँले जुन यस किसिमको संविधानलाई मिच्ने जुन कार्य गर्नुभएको छ, यसको विरुद्ध हामी चाहिँ न्यायालयमा जान्छौँ।
एकीकृत समाजवादीले संघीय सत्ता गठबन्धनको सहमति विपरीत सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कांग्रेससँग मिलेको भन्दै गठबन्धनमा हलचल आएको थियो। एकीकृत समाजवादीले सुदूरपश्चिमको मुख्यमन्त्रीमा लक्ष्मण किशोर चौधरीलाई आफ्नो समर्थन नरहेको पत्र एकीकृत प्रदेश प्रमुखलाई बुझाइसकेको छ। उसले दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउने तयारी गरेको छ।
प्रदेशमा अस्थिर राजनीतिको गम्भीर रोग लागेको छ। प्रदेशहरूमा पछिल्ला 15 महिनामा कम्तीमा 3वटा सरकारहरू परिवर्तन भएका छन्। कोशीको कुरा गर्ने हो भने त्यहाँ यो 15 महिनामा 5 पटक सरकारहरू परिवर्तन भएका छन् र पछिल्लो यो क्रम देखिएको छ सुदूरपश्चिम प्रदेशमा। सुदूरपश्चिम प्रदेशमा एउटै दल नागरिक उन्मुक्ति पार्टीबाट दुईजना प्रदेशसभा सदस्यले दाबी पेश गरेपछि प्रदेश प्रमुखले त्यसलाई अस्वीकृत गर्दै पुनः दाबी पेश गर्न आह्वान गरेका छन् र त्यहाँको राजनीतिले जसरी युटर्न लिएको छ, पछिल्लो घटनाक्रम के छ यसबारेमा कुराकानी गर्नको लागि हामीसँग जोडिएका छन् कैलालीबाट सहकर्मी टेकराज जोशी। टेकराजजी, अहिले सुदूरपश्चिमको राजनीतिले युटर्न लिएको छ, घटनाक्रमहरू परिवर्तन भइरहेका छन् छिन छिनमा, अहिले के छ पछिल्लो अवस्था के छ?
विकासजी, हो विकासजी, खास गरी सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय जुन केन्द्रीय सत्ता समीकरण फेरिएपछि सुदूरपश्चिम प्रदेशको राजनीतिक घटनाक्रम पनि छिनछिनमै फेरिरहेको अवस्था छ र खास गरी सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सत्ता गठबन्धन फेरबदल भएसँगै कमल शाह नेतृत्वको सरकार अल्पमतमा परेपछि प्रदेश प्रमुखले आह्वान गरे बमोजिम नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेश सभा सदस्यहरूले छुट्टा छुट्टै रूपमा दाबी पेश गरेका थिए र त्यो दाबी पेशलाई प्रदेश प्रमुखले खास गरी हिजो अस्वीकृत गरिदिएका छन्। दुवै दाबीको आधारमा निष्कर्षमा पुग्न नसकिएको भनेर प्रदेश प्रमुख नजिर मियाले त्यसलाई अस्वीकृत गरेर हिजो पुनः दाबी पेश गर्न हिजो बेलुकी आह्वान गरेका छन् र भोलि बेलुकी 5 बजेभित्र दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। र त्यसअनुसार अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा जुन यस अगाडि नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गरेको एकीकृत समाजवादी पार्टी छ, उसले हिजो साँझ अकस्मात आफ्नो समर्थन फिर्ता लिएको छ र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय हिजो साँझ बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घ सोडारीको नेतृत्वमा सरकारमा जाने र आज सम्भवतः आजै दाबी पेश गर्ने भनेर हिजोको संसदीय दलको बैठकले निर्णय गरेको छ। र खास गरी योभन्दा अगाडि एकीकृत समाजवादीले यो सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नपाइसकेपछि केन्द्रीय सत्ता गठबन्धनलाई छोड्दै यहाँ नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीसँग नयाँ समीकरण गरेर जाने र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न लगाएको थियो उसको समर्थनमा र एकाएक केन्द्रीय सत्ता गठबन्धनमा त्यसले जुन ठुलो एउटा हलचल ल्यायो र केन्द्रीय सत्ता गठबन्धनमै अलिकति
टेकराजी, अब मलाई यहाँनिर बताइदिनुहोस्, दीर्घ सोडारीलाई सत्ता गठबन्धनले अब मुख्यमन्त्रीको लागि दाबी पेश गराउने तयारी गरिरहेको अवस्थामा त्यहाँनिर अब नागरिक उन्मुक्ति पार्टीका सबै प्रदेशसभा सदस्यहरूको पनि मत चाहिन्छ बहुमत प्राप्त गर्नको लागि। अब नागरिक उन्मुक्ति पार्टीले के गर्छ? त्यहाँ पनि दुई खेमा छ, रञ्जिता श्रेष्ठ चौधरी त्यसै गरी रेशमलाल चौधरी समूह छन्, त्यहाँ खेमा छन् श्रीमान श्रीमतीको। यो पार्टीले के गर्छ? अब यो पार्टीका दुई खेमाले के गर्छन्?
हो, खास गरी सुदूरपश्चिम प्रदेशमा अहिलेको यो राजनीति जुन अहिलेसम्म सरकार बन्न नसकेको यो नागरिक उन्मुक्ति पार्टीकै कारणले हो र नागरिक उन्मुक्ति पार्टीका संरक्षक र अध्यक्ष बीच जुन पछिल्लो समय गठबन्धनमा रहने वा गठबन्धन बाहिर रहने भन्ने दुईजना बीच व्यापक जुन असन्तुष्टि छ, अध्यक्षले चाहिँ यही गठबन्धनलाई सहयोग गर्ने र संरक्षक रेशम चौधरीले चाहिँ गठबन्धनलाई कुनै पनि हालतमा सहयोग नगर्ने भन्ने दुईवटा खेमाहरू स्पष्ट रूपमा भएका छन् र त्यसै कारणले अहिलेसम्म सुदूरपश्चिम प्रदेशको सरकार निर्माणमा निकै सकस भइरहेको हो र अहिले पनि रेशम चौधरी कुनै पनि हालतमा यो गठबन्धनलाई समर्थन गर्ने पक्षमा छैनन्। उनको पक्षमा अहिले पनि 5 जना प्रदेशसभा सदस्यहरू स्पष्ट रूपमा उभिएका छन् भने रञ्जिताको पक्षमा 2 जना छन्, संसदीय दलको नेतासहित रेशमकै पक्षमा छन्। र हिजो त्यो जुन संसदीय त्यो प्रदेश प्रमुखको निर्णय लगत्तै पनि नागरिक उन्मुक्ति पार्टी र नेपाली कंग्रेसले पत्रकार सम्मेलन गरेर कुनै पनि हालतमा यो प्रदेश प्रमुखले गरेको निर्णयलाई नमान्ने र कानुनी रूपमा अगाडि बढ्ने र अदालतमा मुद्दा समेत दायर गर्ने यो विरुद्धमा भनेर हिजो पत्रकार सम्मेलन गरेर त्यो कुराहरू सार्वजनिक गरेको छ र उसले संसदीय दलबाट अहिले पनि आधिकारिक रूपमा निर्णय नगर्ने भनेको छ।
अब यो अवस्थामा यो बताइदिनुहोस् कि अबको पछिल्लो जुन घटनाक्रम देखिएको छ, दीर्घ सोडारीले बहुमत प्राप्त गर्ने अङ्कगणित देखिन्छ त्यहाँ?
हो, अहिले दीर्घ सोडारीले खास गरी नेकपा एमालेका 10, त्यसै गरी माओवादी केन्द्रका पनि 10 र आफ्ना 4 जना र 2 जना उन्मुक्ति र 1 जना स्वतन्त्रका 27 जना सांसदलाई उनले लिएर त्यो बहुमत पुर्याउने कोसिस गरिरहेका छन्। यता नागरिक उन्मुक्ति पार्टीका 5 जना, 1 जना राप्रपा र 18 जना कंग्रेसका गरी 24 जना एकातिर छन्। र खास गरी 168 2 बमोजिम जुन प्रदेश प्रमुखले पुनः दोस्रो पटक आह्वान गरेका छन्, दुईमा के भनिएको छ भने कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले नियुक्त गर्न सक्नेछन् भनेको छ। तर संसदीय दलले यो नागरिक उन्मुक्ति पार्टीको संसदीय दलले चाहिँ कुनै पनि हालतमा दीर्घ सोडारीलाई आधिकारिक रूपमा नगर्ने नसघाउने निर्णय गरेको छ। तर रञ्जिता श्रेष्ठले पार्टीगत निर्णय गरेर उनलाई सघाउने निर्णय गर्ने यहाँ देखिएको छ र उनले 27 जनाको हस्ताक्षर गरेर त्यहाँ बुझाएर आफू मुख्यमन्त्री नियुक्त हुने आज त्यो तयारी गरिरहेका छन्। तर अब यसलाई कानुन व्यवसाय कानुनविदहरूले अलिकति व्याख्या के गरेका छन् भने 168 को 2 मा संसदीय दलले नै निर्णय गर्नुपर्छ भनिएको छ। संसदीय दलको नेता हटाउनका लागि यसअघि रञ्जिता श्रेष्ठले घनश्याम चौधरीलाई हटाउनका लागि प्रदेश सभामा त्यो पेश गरेकी थिइन्, तर त्यो कारबाहीलाई सभामुखले यो कानुन सम्मत नभएको भनेर त्यो कारबाही प्रक्रियालाई अगाडि बढाएका छैनन्। तर कानुनी अलिकति जटिलताहरू छ। यो कानुनी जटिलताका बीच प्रदेश प्रमुखले अब कसरी कुन धारा प्रयोग गरेर यो निर्णय गर्छन् त्यो भने हेर्न बाँकी छ। तर हामीलाई जानकारी प्राप्त भएअनुसार यही एमाले, माओवादी, समाजवादी
अन्त्यमा यो कुरा बताइदिनुहोस्, अब यो प्रदेशको सरकार गठनको जुन प्रक्रियाको बीचमा नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको हो?
हो, पछिल्लो समय नागरिक उन्मुक्ति पार्टीभित्र एकदमै व्यापक विवाद आएको छ र अब पनि अहिले पनि यो जुन अहिले पनि यो दुईजना बीचकै असन्तुष्टि छ। हिजो पनि रेशम चौधरी स्वयं आफै धनगढीमै बसिरहेका छन् र उनले 5 जना आफ्नै साथमा लिएका छन् र कङ्ग्रेससँगै उनले बसिरहेका छन्। उनले कुनै पनि हालतमा बरु पार्टीलाई फुटाएर भए पनि जे गरेर भए पनि गठबन्धनलाई चाहिँ कुनै पनि हालतमा सहयोग गरिन्न भनेर भनिरहेका छन्। त्यसकारण अब यो पार्टी फुटको सङ्घारमा नै पुगेको छ। रञ्जिता पनि पछाडि नहट्ने र रेशम पनि पछाडि नहट्ने, यो बीचमा दुवैजना बीचको यो विवादका कारण नागरिक उन्मुक्ति पार्टीकै कारण सुदूरपश्चिम प्रदेश सरकार पनि बन्धक बनिरहेको अवस्था छ र पार्टी पनि फुटको सङ्घारमा पुगेको छ र छिनछिनमै जुन यो राजनीतिक परिदृश्य त्यो पनि नागरिक।
हस्, धन्यवाद टेकराजजी, धन्यवाद, धन्यवाद। उनी थिए कैलालीबाट हाम्रा संवाददाता टेकराज जोशी। सुदूरपश्चिमको प्रदेश सभाले मुख्यमन्त्री नियुक्त गर्नुपर्नेछ र त्यसका लागि प्रदेश प्रमुख समक्ष आज सत्ता गठबन्धनको तर्फबाट दीर्घ सोडारीले आफ्नो दावेदारी प्रस्तुत गर्दैछन्। यसबारेमा जानकारी गराउँदै बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले चौथो पटक विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री यादवले प्रतिपक्षी दलहरू नेपाली कांग्रेस, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको बहिष्कारका बीच मंगलबार प्रदेशसभा बैठकमा विश्वासको मत पाउनु भएको हो। 107 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 54 जनाको समर्थन आवश्यक पर्नेमा मुख्यमन्त्री यादवले 61 मत पाउनुभयो। सुरुमा सबै दलको उपस्थिति रहे पनि कांग्रेस, जनमत र लोसपा बैठक बहिष्कार गरी बाहिरिएपछि बैठक कक्षमा 61 जना सांसद मात्र उपस्थित थिए। उपस्थित सबै सांसदले यादवलाई मत दिएका थिए भने प्रतिपक्षी दलले बहिष्कार गरेका कारण प्रस्तावको विपक्षमा कुनै मत परेन।
मान्य सदस्यहरू बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्यहरू बसो, मान्य सदस्यहरू ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू आफ्नो ठाउँमा बस्नुहोस्। तुरन्त बनाउनुहोस्। मान्य सदस्यहरू पहिला बस्नुहोस्, होइन।
बुटौलको सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा पर्याप्त प्रमाण र आधार हुँदाहुँदै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई राज्य संयन्त्रले नै उन्मुक्ति दिएको भन्दै आलोचना सुरु भएको छ। प्रहरीले गरेको अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालय रूपन्देहीले सुप्रिम सहकारीको रकम अपचलनको आरोपमा 28 जना विरुद्ध मुद्दा दायर गरेको छ। तर प्रक्रिया पूरा नगरी व्यक्तिगत र आफ्नो कम्पनीको नाममा सहकारीबाट ऋण लिएका लामिछानेलाई भने प्रतिवादी बनाइएको छैन। लामिछानेले सहकारीबाट रकम नलिएको दावी गरे पनि प्रमाण नै बाहिर आएपछि उहाँमाथि पुनः छानबिन गर्नुपर्ने देखिएको छ। अहिले सरकारी वकिल कार्यालयले प्रतिवादी नबनाउनुले सरकारी संयन्त्रमाथि नै प्रश्न उठेको छ।
सुप्रिम सहकारीमा झन्डै 10,000 बचतकर्ताको 1 अर्ब 31 करोड हिनामिना भएको निष्कर्षसहित सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। अदालतमा लगिएको अभियोजन पत्रमा 13 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा गएको स्पष्ट उल्लेख छ। त्यसमा पनि गोर्खा मिडियाका तत्कालीन प्रबन्धक समेत रहेका बहालवाला गृहमन्त्री रवि लामिछानेको नाममा 2 करोड ऋण प्रवाह भएको देखिन्छ। त्यो पनि प्रक्रिया पुरा नगरी रकम लिएको प्रष्ट उल्लेख छ। कानुनका जानकारले यो नै लामिछानेमाथि मुद्दा चलाउने पर्याप्त आधार भएको दावी गरेका छन्। तर सरकारी संयन्त्रले गृहमन्त्रीमाथि मुद्दा लैजान आँट नगरेको उनीहरूको भनाइ छ।
एउटा सत्तामा बसेको, त्यो पनि गृहमन्त्री जस्तो पोस्टमा बसेको व्यक्तिमाथि आँट गरेनन्। मैले त्यही भन्छु, उनीहरूले आँट गर्नु भएन। चलाउनु सक्छ, चलाउनु पर्थ्यो, म त्यही भन्छु। किन भन्दाखेरि अपराध गर्ने उन्मुक्त र अपराधकोबाट उन्मुक्ति दिने अधिकार कसैलाई पनि छैन।
गत माघमा रकम बैंकमा जम्मा भएको भाउचर सहितको समाचार आएपछि गृहमन्त्री लामिछानेले पत्रकार सम्मेलन गरी खातामा पैसा नआएको स्पष्टीकरण दिनुभएको थियो।
ग्यालेक्सी छोड्दा मैले निजी खातामा 1 करोड 80 लाख जम्मा गरेँ, मतलब मेरो खातामा 1 करोड 80 लाख आयो भनेर, अनि त्यो चाहिँ सहकारीकै पैसा हो भन्ने स्थापित गर्न खोजिएको देखियो। यो गलत हो। यसलाई पुष्टि गर्नको निमित्त मैले हेरेँ। मैले यो समाचारका लागि अलिकति मलाई हेर्न समय दिनुहोस् न, हतार नगर्नुहोस् न भनेर सञ्चार माध्यमका साथीहरूलाई भनेको पनि थिएँ। तर प्राय किन हो कुन्ने उहाँहरूलाई पनि हतार हुने होला। प्राय राति 10 बजे, 9 बजे, 10 बजे गर्नुहुन्छ, एक किसिमको त्यो टर्चर हुन्छ।
गृहमन्त्री लामिछानेको बारम्बार प्रष्टीकरण आए पनि उहाँ संलग्न संस्थाको नाममा प्रक्रिया बाहिरबाटै ऋण प्रवाह भएको अनुसन्धानले ठहर गरिसकेको छ। अब यो विषय अदालतको क्षेत्राधिकारभित्र पुगेको छ र निर्णय पनि त्यहीँबाट हुनेछ। तर त्यसअघि नै प्रधानमन्त्री पुष्पकमल दाहाल, एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि प्रहरी प्रमुखसम्मले लामिछाने निर्दोष भएको भन्दै उन्मुक्ति दिएका छन्। उनीहरूले जतिसुकै तर्क गरेर उन्मुक्ति दिए पनि अदालतमा पुगेको अभियोजनमा उहाँको नाम उल्लेख हुनुले नै त्यसलाई काटेको छ। अभियोजनमा प्रतिवादी बनाउने विषयमा कि त कुनै प्रमाण नै हुनु भएन कि त प्रभावित भएको हुनुपर्छ। तर अहिले प्रमाण नभएको भन्दै पन्छाइएको विषयमा थप प्रमाण भेटिए पुनः मुद्दा लैजान सकिने बाटो भने खुल्ला छ।
त्यो फौजदारी कार्यविधिको दफा 35 कि 36 कतिमा छ। पहिला त्यो मुल्की ऐनमा अबम 86 नम्बर भन्यो त्यसमा थियो, अहिले 35 नम्बरमा छ। त्यसमा के छ भने आज तपाईँको 10 जना मान्छेलाई मुद्दा चलाउनु पर्थ्यो, तर 8 जना 9 जनालाई चलाइएछ भनेदेखि पछि फेरि केही प्रमाण भेटियो अथवा चलाउनु पर्ने रहेछ भनेर महसुस भयो भनेदेखि नि उसलाई फेरि कारण दिएर मुद्दा थपेर चलाउन सकिन्छ। त्यो एकचोटि चलाएपछि त्यो तिनै अन्त्य हुँदैन, पछि फेरि मुद्दा चलाउन सकिन्छ, त्यो कानुनले रोकेको छैन।
लामिछानेसँग साझेदारी गरेका गोर्खा मिडिया नेटवर्कमा जोडिएको जीबी राई समूहले देशका विभिन्न स्थानका 7 सहकारीबाट झन्डै 1 अर्ब रकम हिनामिना गरेको देखिन्छ। त्यस्तो अवस्थामा लामिछाने पदमा बस्नु कति नैतिक हो भन्ने प्रश्न समेत सँगै उठेको छ।
साइकोलोजिकल रूपमा नै तपाईँलाई तल्लोले आफ्नो भइरहेको चाहिँ अथोरिटीलाई कसरी सोध्न सक्छ र त्यहाँमाथि यो इन्डिपेन्डेन्ट एजेन्सी पनि होइन। जस्तो इन्डिपेन्डेन्ट एजेन्सी जस्तो एउटा अर्को बिचमा हुने भइदिएको भएदेखि केही फरक पर्दैन थियो। यहाँ उहाँहरूले मोरल्ली नै सोच्नुपर्छ कि च्यालेन्ज गर्न सक्नुपर्छ, उहाँहरूले त्यसलाई क्लिन बाहिर लिएर आउनुपर्छ र आम पब्लिकको इस्यु आइसकेपछि एउटा सार्वजनिक पदमा बस्ने मान्छेहरूले मोरल डेमोन्स्ट्रेट गर्नुपर्छ। मोरल म जहिले पनि भन्छु, ब्युरोक्राटहरूले तपाईँलाई लिगल ग्राउन्डमा, पोलिटिसियनहरूले मोरल ग्राउन्डमा हो, उहाँहरूले मोरल ग्राउन्ड त कायम राख्नुपर्छ। हामीले कुनै पनि आश र त्रास नराखिकन कसैले केही देला भन्ने त्रास, कसैले केही गर्ला भन्ने त्रास नराखिकन भन्ने हो भने उहाँले यसलाई चाहिँ वे आउट गरिदिनुपर्छ, बाटो फुकाइदिनुपर्छ। अर्थात् उहाँ बसुन्जेल इन्भेस्टिगेसन हुन सक्दैन।
राजनीतिमा नयाँ शक्तिको रूपमा आफूलाई उभ्याउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री लामिछानेको मूल मुद्दा नै सुशासनसँग जोडिएको छ। तर आफूमाथि उठेका प्रश्नलाई भने उहाँले शक्तिमै रहेर पाखा लगाउन खोजेको प्रश्न देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य र पर्वतराज घिमिरे, काठमाडौँ।
रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरी अनुसन्धानबाट सार्वजनिक भएको प्रतिवेदनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिए पनि न उहाँलाई प्रतिवादी बनाइयो न सामान्य सोधपुछ नै गरियो। मुख्य आरोपी सहितका 20 जना कानुनी दायराभन्दा बाहिरै छन्। सरकार पीडकको पक्षमा उभिएको भन्दै सहकारी पीडितहरू सडक आन्दोलनमा उत्रिएका छन्।
मेरो छोरी अहिले पढाइको निम्ति मैले पैसा नतिर्न सकेर कति गाह्रो भएछ। मैले लोन निकालेर पैसा दिन परेछ उनीहरूलाई पढाइको निम्ति। कसरी हुन्छ यो? कसले दिन्छ होला ब्याज यो?
भैरहवाकी मैमुन निशा जस्ता धेरै बचतकर्ताको रकम हिनामिना भएपछि बिचल्ली छ। यसैले भैरहवा र बुटवलमा रहेका सुप्रिम सहकारीका पीडितहरू आन्दोलनमा उत्रिएका हुन्। दुःख गरेर जम्मा गरेको रकम खाँचो परेको बेला खर्च गर्न नपाउँदा उनीहरू आक्रोशित छन्। बढी ब्याजको प्रलोभनमा पारेर जम्मा गरेको रकम गैर सदस्यहरूलाई वितरण गर्दै सहकारीले बचतकर्ताको रकम हिनामिना पारेको छ। उजुरी परेपछि अहिले मुद्दा अदालतमा पुगेको त छ, तर अनुसन्धानले रकम हिनामिना गरेको औल्याएका केही व्यक्तिलाई प्रतिवादी नबनाएरै मुद्दा दर्ता भएको छ। मुछिएका सबैलाई कानुनी कटघरामा ल्याउनु पर्ने पीडितको माग छ।
गोर्खा मिडियामा पैसा त गएको हो नि, रवि लामिछानेको नाममा त गएको हो नि, यहाँबाट निकासा भएको त हो, ग्लोबल आइओएमले गएको भाउचर छ त अझै पनि। तर यसमा म चाहिँ चोखो छु, मैले होइन मलाई फसाएँ भन्न उहाँले पाउनुहुन्न। किन भन्दा उहाँ सम्बन्धित निकायमा हुनुहुन्छ, जुन चाहिँ डन्डा लिएर बस्नुहुन्छ, कानुनलाई चाहिँ चलाउने निकायमा हुनुहुन्छ। होइन भने अहिले खुलेको नयाँ पार्टीको पैसा आय स्रोत कहाँ हो? अहिले नयाँ पार्टीको, स्वतन्त्र पार्टीको यसको चाहिँ अब विगत 6 महिना 7 महिनाबाट चाहिँ पार्टी सञ्चालन गर्दा उसको खर्च कहाँबाट आयो? हामीले त देखेको सहकारीबाटकै पैसा हो कि भन्ने हामीलाई आशंका पनि छ।
आकाशमा भए पनि पातालमा भए पनि मैले घ्याक्रामा समातेर मैले जीबी राईलाई ल्याएर बचतकर्ताको माग पुरा गर्छु भन्ने तिनै रवि लामिछाने होइनन् र? हो नि। उहाँ चाहिँ कहिले मनिटरको भूमिका निभाउनुहुन्छ, कहिले के को भूमिका निभाउनुहुन्छ, त्यस्तो त भएन नि त।
सुप्रिम सहकारी जस्तै कल्पवृक्ष, शिवशिखर, आगन्तुक, सार्थक, स्टार लगायतका एक दर्जन सहकारीमा रकम अपचलनको समस्या छ। ती सहकारीका पीडित पनि आन्दोलनमा छन्।
दुई चार पैसा अब खाइ नखाई कसरी हुन्छ के गरी हुन्छ भनेर जम्मा गरेको पैसा हामीले अहिलेसम्म पाउन सकेका छैनौँ। यसको लागि अब सरकारले के गर्न सक्छ? अब या सहकारीले दिने हो कि सरकार मार्फत हुने हो कि?
सुप्रिम ठगीहरू अहिले कहाँ छन् के छन् भनेर स्वयं हामी जनताले खोज्ने काम होइन। जनताको पैसा ठगी गरेर हिँड्दै सरकारले जिम्मेदार सरकारले चाहिँ त्यो बदमास कहाँ छ के छ भनेर समातेर कटघरा हाल्ने काम गर्नुपर्छ।
रकम अपचलन गरेको उजुरी दिएका 1828 जनाको लगत बुकसहितका प्रमाणबाट 1 अर्ब 2 करोड रकम जम्मा भएको देखिन्छ। त्यसैका आधारमा दण्ड सजायसहित बिगो दाबी गरिएको छ। तर सहकारीका 8000 बढी सेयर सदस्य छन्। ती सदस्यको लगत प्रमाणबाट अझ ठूलो रकम हिनाबिनाको आँकडा निस्किन सक्छ। मुद्दा दायर भइसकेपछि पनि छुटेका पीडितले पीडकलाई किटानी जाहेरी दिने बाटो भने खुला रहनेछ।
पूरक जाहेरी नै दिन मिल्छ, उहाँहरूले छुट्टै जाहेर दिन मिल्छ, यसरी हाम्रो रकम हिनामिना भयो भनेर हामीले फेरि अनुसन्धान गरेर पूरक अभियोग हामीले यही मुद्दाको अभिन्न अङ्ग मानेर पूरक अभियोग पत्र हामीहरू दायर गर्छौँ।
सहकारीहरूले ऐन बमोजिम आफ्ना सदस्यलाई मात्र ऋण दिन पाउँछन्। नियामकको जिम्मा पाएका निकायले गैर सदस्यलाई बिना धितो ऋण दिएको हरेक वर्षको लेखा परीक्षण रिपोर्टबाटै थाहा पाइहाल्छन्। तर वर्षौंदेखि ती निकाय मौन थिए। ढिलै भए पनि मुद्दा अदालतसम्म पुगेको छ। बचतकर्ताहरू पीडितको पक्षमा न्याय हुने आशामा छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
सुप्रिम सहकारीमा रकम हिनामिना प्रकरणमा नाम मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो संलग्नता नरहेको दावी दोहोर्याउनु भएको छ। हिजो साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गृहमन्त्री लामिछानेले आफ्नो नाममा फर्जी खाता बनाएर ऋण प्रवाह भएको जिकिर गर्नुभएको हो। आफ्नो व्यक्तिगत खातामा सहकारीको पैसा नआएको गृहमन्त्रीको दावी छ। ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फर्म, तीन पुस्ते विवरण लगायतका कुनै विवरण अनुसन्धानले फेला नपारेको भन्दै ऋण नलिएको जिकिर लामिछानेको छ। सहकारी ठगी कार्यमा कहीँ कतैबाट नजोडिएको र नदेखिएको प्रमाण सहितको तथ्य पुष्टि हुँदाहुँदै प्रहरीको अनुसन्धान र अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने कार्य भएको आरोप पनि उहाँले लगाउनु भएको छ। कसरी मनाइँदैछ रामनवमी? समाचार बाँकी नै छन्, बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। आज चैत शुक्ल नवमी अर्थात् रामनवमी। मर्यादा पुरुष भगवान रामको श्रद्धा तथा भक्तिपूर्वक पूजा आराधना गरी रामनवमी पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरूले मर्यादा पुरुषोत्तम रामको जन्म भएको दिन तथा असत्यमाथि सत्यको विजय भएको विश्वासमा रामनवमी पर्व मनाउने गर्दछन्। रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामका मन्दिरमा पूजापाठ गरिन्छ। त्रेता युगमा आजकै दिन अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको सातौं अवतार लिएर भगवान श्रीरामको जन्म भएको पौराणिक मान्यता छ। जनकपुर स्थित रामजानकीको मन्दिरमा मेला भर्न नेपाल तथा भारतदेखि भक्तजनको घुइँचो लाग्छ। आजको दिन देशभरका विभिन्न पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी रामगीता पाठ गर्नाले मृत्युपछि वैकुण्ठवास हुने मान्यता रहिआएको छ। गृह मन्त्रालयको गत फागुन 23 गतेको परिपत्रपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगर बजार क्षेत्रमा बनाइएका अनधिकृत संरचना हटाउन आदेश दिइरहेको छ। तर अनधिकृत रूपमा प्रयोग भएका तथा अतिक्रमणमा परेका सरकारी जग्गा खाली गराउने काम चुनौतीपूर्ण बनेको छ।
महेन्द्रनगरमा रहेको नेपाल बाल संगठनको 1 बिघा जमिन 2.5 दशकदेखि लिजमा छ। यो जमिन 2054 साल यता पटक पटक विभिन्न व्यक्तिलाई लिजमा दिएको भेटिन्छ। त्यो बेला बाल संगठन आफैले आह्वान गरी बाल उद्यान बनाउन छुट्याइएको जग्गा लिजमा लगायो। यहाँ बस्नेहरूले 2079 सालसम्मको बहाल तिरिसकेका छन्, तर 2080 सालको बहाल भने बाल संगठनले नै लिन नमानेको उनीहरू बताउँछन्।
सम्झौतामा बसेका थियौँ। एक वर्ष सम्झौता गर्थ्यो, एक एक वर्षमा सम्झौता गर्दै बस्यौँ। अनि त्यहाँका पदाधिकारीहरूले हामीलाई के भने भने होइन सम्झौता गर्नु पर्दैन, तपाईँहरू बस्दै जानुहोस्, भाडा तिर्दै जानुहोस् भन्ने कुरो आयो। र 2071 सालपछि उहाँहरूले चाहिँ डबल भाडा दिनुपर्छ भनेर 50% भाडा बढाएको अवस्था हो। र त्यसमा पनि हामी सहमति भयौँ। पछि लगत्तै भनौँ अहिले 2 वर्ष जति भयो एउटा नयाँ कार्य समिति पनि आयो होइन। त्यसपछि हामीलाई चाहिँ यो अवस्था सिर्जना पनि भयो।
यो सानो यहाँ स्कुल थियो पहिला, स्कुलमा यिनी बच्चाहरूको लागि तिमीहरूलाई पनि अलिअलि राहत हुन्छ, हाम्रो पनि संस्थालाई बचाइदिनुहोस् भनेर अनि सब उ गरेर अनि हामीले यिनीहरूको सम्झौतामा हामी बसेका हौँ, हामी अधिकरण गरेर बसेका होइन।
यहाँ बनेका 50वटा जति घर टहरा मध्ये अधिकांशमा व्यापार व्यवसाय चलिरहेको छ।
गत चैत 15 गते 7 दिनभित्र घर टहरा हटाउन सूचना जारी गरे पनि कसैले हटाएनन्। घर टहरा हटाउन तयार भए पनि अर्को व्यवस्था नहुन्जेलसम्मलाई बस्न दिनुपर्ने उनीहरूको माग छ।
ए छोरो नबोल, नहात्तिय, तिमी पढ भनेर भन्छु। हरेकचोटि किताबको पन्ना फर्काउँछ, मम्मी हामी कहाँ गएर बस्ने? बच्चालाई शुद्ध यति टर्चर भएको छ, यति मेन्टल प्रब्लम भएको छ, मानसिक तनाव भएको छ। यो हामीलाई के हाम्रो सहारा दिने कोही छैन।
मैले बस्दै आएको ठाउँलाई छोडेर गएर मेरो के हालत होला, मेरो के समस्या भोलि कस्तो आइलाग्ला मलाई। यो सरकारले हेर्ने ठाउँमा मलाई यो बाल मन्दिरले हामीलाई धोका दिएको हो।
त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको महेन्द्रनगर बस पार्कको पश्चिममा रहेको जग्गामा बनेका घर टहराबाट विगतमा टेन्डर मार्फत बहाल उठाउने गरिएकोमा हाल अवरुद्ध छ। कम्पनीले यहाँ बनेका घर टहरा हटाउन गत चैत 15 गतेका दिनदेखि नै लागू हुने गरी 15 दिने सूचना जारी गरेको थियो। प्रशासनमा भएको निर्णय अनुसार थप 15 दिन दिइएको छ।
15 दिनसम्म उहाँले खाली गरिसक्नुपर्ने भन्ने खालको आजको सर्वदलीय बैठकको निर्णय भएको छ।
नगर विकास समितिको नाममा रहेको जग्गामा पनि उस्तै समस्या छ। अवैध रूपमा लिज तथा भाडामा दिएको आरोपमा नगर विकास समितिका 4वटा कार्य समितिका पदाधिकारी, कर्मचारी र जमिन लिने समेत 147 जना विरुद्ध विभिन्न चरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दा हालसम्म विचाराधीन छ। जिल्ला प्रशासन, भूमि सुधार तथा मालपोत, नापी र यातायात व्यवस्था कार्यालय अगाडिका सार्वजनिक जग्गामा पनि भौतिक संरचना हटाउन भन्दै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी चैत 29 गतेसम्मको समय दिएको थियो। त्यस्तै बाल संगठनको जग्गामा बसेकाहरूलाई हटाउन 30 दिन र खाद्य कम्पनीको जग्गामा बसेकाहरूलाई हटाउन 15 दिनको समय दिइएको छ।
अहिले खालि हामीले सरकारी निकाय अथवा सरकारको नाममा भएका जग्गाहरू अतिक्रमणको अवस्था के छ भनेर हेरेका हौँ। यो भीमदत्त नगरमा चाहिँ सबभन्दा धेरै त्यस्तो अतिक्रमण भइराखेको पाइएको अहिलेसम्मको अभिलेखले त्यस्तो देखिएको छ।
गृह मन्त्रालयको निर्देशनपछि जिल्ला प्रशासन कार्यालयले जिल्लाभरिका अतिक्रमित जमिन खाली गराउन तथ्याङ्क सङ्कलन गरिरहेको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्वास्थ्य बीमाको सुविधा लिन तपाईले कस्ता समस्या भोग्नु परेको छ?
बिमाले पैसा नहालिदिँदाखेरि पनि भनौँ त्यो उपचार नहुने समस्या पनि छ। बिमाको पैसा छैन अहिले भन्ने कुराहरू पनि गर्छन्।
कहिले यता लाइन बस भन्छ, कहिले उता लाइन बस भन्छ, सुविधा खासै छैन।
औषधिमा भयो होइन, लाइनका लाइन टोकन लिएर त्यसपछि उतापट्टि जचाउने ठाउँमा जुन सुविधा होइन त्यसमा पनि एकदम कम छ।
अनलाइन यसमा पहिले नै डाटाहरू इन्ट्री गरिसकेपछि पछि नागरिकताले, अरू कागजपत्रले, फोटोकपीले यो चाहिँ एउटा झन्झटिलो लाग्यो।
कम दामको औषधि चाहिँ स्वास्थ्य बिमाबाट हस्पिटलभित्रै पाइन्छ, तर अलिकति महँगो औषधि छ भने बाहिर फार्मेसीमा जानुपर्ने स्थिति छ।
औषधि पर्याप्त नहुने र नपाइसकेपछि किन्न पर्ने अनि त्यसपछि बिल भरपाईका कुराहरू थुप्रै खालको झन्झटहरू बेहोर्नु परेको अवस्था चाहिँ छ।
निःशुल्क दबाई पाइरहेका छौँ, राम्रो सुविधा छ।
रिपोर्ट अनुसारको औषधि चाहिँ सबै भित्रबाट पर्याप्त रूपमा प्राप्त नभएर बाहिर लिनुपर्ने भन्ने खालको कुराकानीले चाहिँ अलिक समस्या पारेको जस्तो देखियो।
समयमा औषधि वितरण नगर्ने, स्वास्थ्य बिमाबाट उ गरेकोलाई चाहिँ अलि आनाकानी गर्ने त्यस्तो समस्या पनि छ।
त्यहीँ हुनुपर्ने उपचार पनि त्यसले अनेक चाहिँ के अरे बहाना बनाएर बाहिर पठाउने, भने बेला उपचार नगर्नु।
3500 रुपियाँ तिरिरहेछ, तर अब औषधि किन्न जानु परेको छ, औषधि छैन। अनि अब अरू टेस्टहरू गर्न जाँदाखेरि अब त्यो टेस्टमा फेरि अब शुल्क लाग्ने रहेछ।
औषधि चाहिँ पाउँदैनौँ अनि त्यहाँ हाम्रो चाहिँ कुरा कुनै कुराको सुनाइ पनि हुँदैन।
स्वास्थ्य बिमा भन्दा बित्तिकै अलिकति अब कर्मचारीहरूले इग्नोर गर्ने।
तीनवटा डाक्टर साहबले लेख्नु भएको छ औषधि, जसमा एउटा पायो, दुईटा पाइएन।
अर्को 7 बजे खुल्छ, त्यो 8 बजे खोल्ने हेर्नुहोस्, अरू 1 घन्टा त्यसमा पनि अब कम गरिदिएको छ। यो हुनाले मात्रै यो झ्याउ माने।
कार्ड लिएर जाँदाखेरि अस्पतालले यसरी तब ट्रिट गर्छ कि लागौँ कि त्यो देशको मान्छे नागरिकै होइन, यो कार्डको कुनै भ्यालु नै छैन।
कहिले डाक्टर हुन्नन्, कहिले औषधि प्राप्त हुन सकिन्न, बडा झन्झटिलो लाग्छ कि।
दबाई चाहिँ जुन अब दिनुपर्ने एक महिनाको दिनुपर्ने ठाउँमा 10 दिनको पाइरहेको हुन्छ।
दबाई पानी जो चाहिन्छ अस्पतालभित्रैबाट चाहिँ दिने व्यवस्था अझ गरिदिए चाहिँ अरू राम्रो।
अब जनमतमा आजको प्रश्न।
जनमत, अर्थ र विकास।
मुलुकमा आर्थिक शिथिलता छ भनेर सरकार उद्योगी व्यवसायीदेखि अर्थविदसम्मले भन्ने गरेका छन्। तर वैदेशिक लगानीमा खुलेका उद्योगले भने अहिले राम्रो आम्दानी बाहिर लगिरहेको देखिएको छ। तर सरकारले यसको प्रचार प्रसार गर्न नसक्दा नेपालमा वैदेशिक लगानीमा भने वृद्धि हुन सकेको छैन। झन्झटिलो प्रक्रिया पनि यसमा कारक रहेको विज्ञहरूको भनाइ छ।
2080मा मात्र 33वटा वैदेशिक लगानीका कम्पनीले 9 अर्बभन्दा बढी रकम बाहिर लैजान उद्योग विभागबाट स्वीकृति पाएका छन्। केहीले त आफूले गरेको लगानी भन्दा बढी नाफा वार्षिक रूपमा लाने गरेको देखिएको छ। युनिलिभर नेपालमा बहुराष्ट्रिय कम्पनी भारतको हिन्दुस्तान युनिलिभरले गरेको लगानी जम्मा 7 करोड 36 लाख हो। 32 वर्षअघि नेपालमा उत्पादन थालेको युनिलिभरले 2080मा मात्रै 1 अर्ब 10 करोड रुपियाँ नाफा लगेको छ। त्यस्तै सूर्य नेपालमा 1 अर्ब 18 करोड लगानी गरेको आइटिसी इन्डियाले गत वर्ष 6 अर्ब लगेकामा 2080मा 1 अर्ब लगेको छ। नेपाल राष्ट्र ब्याङ्कले 1.5 वर्ष अघि गरेको अध्ययनमा समग्र वैदेशिक लगानीमा खुलेका उद्योगले 15%ले नाफा कमाइरहेको देखाएको थियो। कोरोना होस् या अहिलेको आर्थिक शिथिलता, उनीहरूको आम्दानी र बाहिर लैजाने रकम उस्तै रहेको उद्योग विभागको भनाइ छ।
अब साना सेक्टरहरूदेखि ल्याएर तपाईँको सबै सेक्टरहरू भनौँ, हाइड्रो पावरमा पनि भने मैले, आइटिसीमा पनि भने होइन, म्यानुफ्याक्चरिङमा भने, अनि पर्यटन उद्योगहरूले पनि नेपालबाट लगिरहेका छन्। रिटर्न चाहिँ उहाँहरूको हेर्ने हो भने प्रत्येक वर्ष कन्टिन्यू छ, फेरि ब्रेकअप भएको स्थिति पनि प्रत्येक वर्ष भनेको एउटै उसमा छ। तपाईँ अहिले अब कोरोना पिरियड विभिन्न भने पनि तर त्यसले उहाँहरूलाई नाफामा लगेकोमा चाहिँ त्यति फरक परेको चाहिँ देखिँदैन।
त्यस्तै एनसेलमा सुरुमा 8 करोड लगानी गरेको रेनोल होल्डिङ्सले अहिलेसम्म 1 खर्बभन्दा बढी नाफा कमाएको छ भने 68 अर्ब बाहिर लगिसकेको छ। एसियन पेन्ट्समा 34,54,000 लगानी गरेको भारतीय कम्पनी एसियन पेन्ट्सले 2080मा 21 करोड नाफा लगेको छ। विदेशी लगानी भएका कम्पनीहरूले राम्रो नाफा कमाए पनि यसको उचित प्रचार प्रसार भने हुन सकेको छैन। कानुनी तथा प्रशासनिक उल्झन र पछिल्लो समय स्थानीय स्तरमा हुने अवरोधका कारण पनि लगानीकर्ता नेपालमा आइरहेका छैनन्।
बार बन्देज कहाँ छ भन्दा कार्यविधिमा छ, त्यति कानुनको कार्यान्वयनमा छ, ती विभिन्न क्षेत्रहरूको बिचमा समन्वयमा छ। 21-22वटा चाहिँ संस्थासित स्वीकृति, सम्बन्ध, सहमति, समर्थन, अनुमति लिनुपर्ने अवस्था छ। अनि आम जनतालाई यो वैदेशिक लगानी ल्यायो भने हामीलाई यो फाइदा हुन्छ भनेर हामीले त्यसलाई भन्न सकेका छैनौँ।
नेपालमा लगानी गर्दा हुने प्रतिफलको बारेमा जानकारी दिने तथा कानुनी उल्झन बिना लगानी गर्न सक्ने वातावरण तयार गर्ने हो भने मात्रै नेपालमा वैदेशिक लगानी उल्लेखनीय रूपमा भित्राउन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले दक्षिणी लेबनानमा गरेको आक्रमणमा हेजबुल्लाहका कमान्डर सहित 3 जनाको मृत्यु भएको छ। लेबनानका सुरक्षा अधिकारीहरूले इजरायली हमलाको पुष्टि गरेका छन्। आक्रमणमा हेजबुल्लाहका कमान्डर इस्माइल बाज मारिएको इजरायली सेनाको दावी छ। इस्माइल इजरायलमाथि भएको रकेट र एन्टी ट्याङ्क मिसाइल हमलाका मुख्य योजनाकार भएको इजरायलको दावी छ। इजरायली सेनाले जारी गरेको भिडियोमा हेजबुल्लाह कमान्डरको गाडीमा आक्रमण भएको देखिएको छ। हेजबुल्लाहले पनि आफ्ना सैन्य कमान्डरको निधनप्रति शोक व्यक्त गरेको छ। त्यस्तै दक्षिणी गाजामा इजरायलले गरेको अर्को आक्रमणमा हेजबुल्लाहका अन्य दुई सदस्य मारिएका छन्। गाजामा युद्ध सुरु भए यता इजरायल र हेजबुल्लाह बीच पनि पटक पटक भिडन्त भइरहेको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
एसीसी प्रिमियर कप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज साउदी अरबको सामना गर्दैछ। एक खेल अगावै सेमिफाइनल पुगिसकेको नेपाल 100% नतिजासहित समूह विजेताको रूपमा अन्तिम चारमा प्रवेश गर्ने योजनामा छ। नेपालले प्रतियोगिताको आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा कतारलाई 32 रन तथा तेस्रो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो। उपाधि दावेदार नेपाल विरुद्ध साउदी अरबले पहिलो पटक T20I खेल्न लागेको हो। मध्यपूर्वी टोलीले समूह चरणका 3 मध्ये 1 खेल जितेको छ। नेपाल र साउदी अरब बीचको खेल 11:45 बजे सुरु हुनेछ। आजै समूह बीका कम्बोडिया र युएई तथा ओमान र कुवैत बीच पनि प्रतिस्पर्धा हुनेछ।
स्पेनिस क्लब बार्सिलोनालाई पराजित गर्दै French club Paris Saint Germain PSG UEFA Champions लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। अवे लेगमा बार्सिलोनालाई उसकै मैदानमा 4-1 र समग्रतामा 6-4 को जितसहित PSG अन्तिम चारमा प्रवेश गरेको हो। घरेलु मैदानमा सम्पन्न पहिलो लेगमा 3-2 ले पराजित पीएसजीले अवे लेगमा शानदार पुनरागमन गर्यो। 12औं मिनेटमा राफिन्हाले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाए पनि त्यसपछि भने खेलमा PSG हावी भयो। 29औं मिनेटमा डिफेन्डर रोनाल्ड आराहोको सोझो रातो कार्ड खाँदै मैदान बाहिरेपछि बार्सिलोनालाई ठूलो झड्का लाग्यो। त्यसपछि उसले बाँकी समय 10 खेलाडीमा सीमित हुनु पर्यो। 40औं मिनेटमा बार्सिलोनाका पूर्व खेलाडी उस्मान डेम्बेलेले गोल गर्दै पीएसजीलाई खेलमा फर्काए। 54औं मिनेटमा भिटिन्हाले बक्स बाहिरबाट उत्कृष्ट गोल गरे। 60औं मिनेटमा जोआओ क्यान्सेलोले उस्मान डेम्बेले माथि फाउल गरेपछि पाएको पेनाल्टीमा केलियन एम्बापेले टिमका लागि तेस्रो गोल थपे। 89औं मिनेटमा एम्बापेले खेलमा व्यक्तिगत दोस्रो गोल गर्दै पीएसजीको जित सुनिश्चित गरे। पीएसजीले अब फाइनल प्रवेशका लागि जर्मन क्लब बोरुसिया डर्टमन्डको सामना गर्नेछ। च्याम्पियन्स लिगकै अर्को खेलमा स्पेनिस क्लब एथलेटिको मड्रिडलाई पराजित गर्दै जर्मन टोली बोरुसिया डर्टमन्ड सेमिफाइनलमा प्रवेश गरेको छ। पहिलो लेगमा 2-1 को हार बेहोरेको डर्टमन्डले होम लेगमा 4-2 को जित दर्ता गर्दै समग्रमा 5-4 को नतिजासहित सेमिफाइनलमा पीएसजीसँगको भेट पक्का गरेको हो। 34औं मिनेटमा जुलियन ब्रान्टको गोलमा डर्टमन्डले दोस्रो लेगमा सुरुवाती अग्रता बनायो। त्यसको 5 मिनेटपछि इयन मार्टसेनले दोस्रो गोल गरे। 49औं मिनेटमा म्याट हुमेल्सले आत्मघाती गोल गरेपछि एथलेटिकोले उपहार गोल पायो। 64औं मिनेटमा एन्जल कोरेयाले गोल गर्दै एथलेटिकोलाई खेलमा फर्काए। तर 71औं मिनेटमा निकोलास फुलक्रुग र त्यसको 3 मिनेटमा मार्सेल साविट्सले गोल गर्दै समग्रमा 5-4 को नतिजासहित एथलेटिकोलाई सेमिफाइनलमा पुर्याए। च्याम्पियन्स लिगमा आज राति 12:45 बजे हुने रियाल मड्रिडले म्यान्चेस्टर सिटीसँग प्रतिस्पर्धा गर्नेछ भने आर्सेनलले बायर्न म्युनिकसँग खेल्नेछ।
इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सले छैठौं जित दर्ता गरेको छ। गैराती सम्पन्न खेलमा लिग लिडर राजस्थानले दोस्रो स्थानको कोलकाता नाइट राइडर्सलाई 2 विकेटले पराजित गरेको हो। राजस्थानको जितमा जोस बटलरले उत्कृष्ट शतकीय इनिङ्स खेले। इडेन गार्डन कलकत्तामा राजस्थानले टस जितेर फिल्डिङ रोजेपछि घरेलु टोलीले सुरुवाती ब्याटिङ गर्दै निर्धारित ओभरमा 6 विकेट गुमाएर 223 रन बनाएको थियो। उसका सुनिल नरेनले 56 बलमा 109 रनको शतकीय इनिङ्स खेले। आङ्ग्रिस रघुवंशीले 30 र रिङ्कु सिंहले 20 रन बनाए। राजस्थानका आवेश खान र कुलदीप सेनले 2-2 विकेट लिए। जवाफमा 224 रनको विशाल लक्ष्य राजस्थानले अन्तिम बलमा 8 विकेट गुमाएर पूरा गर्यो। ओपनर जोस बटलरले 60 बलमा 107 रनको अभिजित इनिङ्स खेले। यस सिजन यो उनको दोस्रो शतक हो। रियान परागले 34 र शोभमन पावेलले 26 रन बनाए। अन्तिम ओभरमा कोलकाताका वरुण चक्रवर्तीले 9 रन रक्षा गर्न सकेनन्। कोलकाताका हर्षित राणा, सुनिल रनिन र वरुणले 2-2 विकेट लिए। यससँगै 7 मध्ये 6 खेल जितेर 12 अङ्क जोडेको राजस्थान शीर्ष स्थानमा यथावत छ। कोलकाता 6 खेलमा 8 अङ्कसहित दोस्रो स्थानमा छ। आइपिएलमा आज गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँको प्रसिद्ध सेतो मच्छिन्द्रनाथको रथ जात्रा सुरु भएको छ। करुणामयको नामले समेत परिचित मच्छिन्द्रनाथको मूर्तिलाई जमलस्थित तीनधारा पाठशाला अगाडि रथमा रथारोहण गरेपछि जात्रा सुरु भएको हो। जाँदा जाँदै यो समाचार छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
जनबहादेव अर्थात् सेतो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवताको रूपमा मानिन्छ। मच्छिन्द्र बहालमा रहेको मूल देवतालाई पूजा आजा गरी सानो खतमा विराजमान गरी टोल टोलमा परिक्रमा गरी जनमहाल स्थित जनबहादेव अर्थात् सेतो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवता मानिन्छ। मच्छिन्द्र बहालमा रहेका मूल देवतालाई परम्परागत बाजागाजा तथा गुरुजुको पल्टनसहित खतमा राखेर जमलको तीन धारा ल्याई रथारोहण गरेपछि जात्रा सुरु हुन्छ। यो जात्रा प्रत्येक वर्षको चैत शुक्ल अष्टमी अर्थात् चैते दशैंको दिनदेखि प्रारम्भ हुने गर्छ। काठ र बेत मात्र प्रयोग गरी बनाइएको 32 हात अग्लो मच्छिन्द्रनाथको रथ जात्राको पहिलो दिन तीनधारा पाठशालाबाट रत्नपार्क भोताहिती हुँदै असन पुर्याइन्छ। दुईवटा डोरीको सहायताले रथ तानेर सहर परिक्रमा गर्ने चलन छ।
यो सेतो करुणामय भनिन्छ। यसलाई चाहिँ नि त्यहाँबाट खटबाट ल्याएर जुन केलटोलबाट खटबाट इन्द्रचोक, इन्द्रचोकबाट भेरासिङ, भेरासिङबाट बाङ्गेमोडा, बाङ्गेमोडाबाट असन कमलाक्षी हुँदै यहाँ कमलाक्षी हुँदै तिनधारा पाठशाला ल्याएर यो जुन रथ बनाइरहेको छ त्यो रथमा विराजमान गराई आजको दिनमा यहाँ तिनधारा पाठशालाबाट असनसम्मको यात्रा सुरु हुन्छ।
मच्छिन्द्रनाथको रथ जात्राका क्रममा नेवार समुदायले आ-आफ्नो घरबाटै पूजा गर्ने गर्छन्। असन पुगेको भोलिपल्ट हनुमान ढोका र तेस्रो दिन लगनटोल पुर्याइन्छ। जात्राका क्रममा आफ्ना परिवारको शान्ति र कल्याणको कामना गरी बत्ती बाल्ने चलन छ। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने मच्छिन्द्रनाथको दर्शन गर्नाले सुख, शान्ति र कल्याण हुने जनविश्वास छ।
सुख र शान्ति र समृद्धि मिल्छ भनेर हेर्नु आएको।
खडेरीको मौसम छ होइन, खडेरीको मौसम भइरहेको समयमा चाहिँ अनि यो सेतो मच्छिन्द्रनाथको जात्रा गर्दाखेरि चाहिँ खडेरीहरू चाहिँ हटेर जाने अनि यो पानी पर्ने बर्सात हुने, त्यही भएर चाहिँ यसलाई चाहिँ अब सेतो मच्छिन्द्रनाथको जात्राको विशेष कारण नै त्यही हो।
परापूर्वकालमा जमलमा ज्यापुले खेत खन्दा मच्छिन्द्रनाथको मूर्ति फेला पारी जात्रा मनाउन थालिएको किंवदन्ती छ। मूर्ति घर लगी धानको भकारीभित्र लुकाइराख्दा जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता मानेर जनबहालमा स्थापना गरिएको कथन छ। धार्मिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण मानिएको जात्राको तेस्रो दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराइसकेपछि जात्रा समापन हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।